नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ दैनिक पोस्टमा। म अमृता गुरुङ। यतिखेर म तपाईँहरू माझमा उत्तर सिक्किमको है जङ्गु निर्वाचन क्षेत्र अन्तर्गत पर्ने राङगाङ भन्ने जग्गाबाट तपाईँहरूलाई जानकारी दिइरहेको छु। हजुरहरूलाई जानकारी गराउँ, जति पनि गत राति आएको भारी वर्षाको कारणले गर्दाखेरि उत्तर सिक्किम जाने, विशेष गरी मङ्गन जाने है सडक मार्गहरू पहिरोहरू आएर जग्गा जग्गामा रोड मार्गहरू है ठप्प भएको अवस्थामा छ। इभन हामीले जानकारी प्राप्त अनुसार है यहाँको चालकहरूबाट अथवा फरेस्ट डिपार्टमेन्टका विशेष गरी कर्मचारीहरूको मुखरबिन्दबाट सुन्नमा आउँदाखेरि आज बिहानदेखि लगातार रूपमा 30 वटा भन्दा ज्यादा स्थानहरूको है सरसफाइ पनि भइसकेको छ बिहानदेखि है। तर अन्तमा यहाँ राङगाङको चाहिँ विशेष गरी यस राङगाङको यस जग्गामा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ सफा गर्ने अवस्था पनि रहेको छैन। यहाँ चाहिँ रोड मार्ग खोलिनको निम्ति अझै पनि 2-3 दिन है समय लाग्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। अझ थप जानकारी पाए अनुसार गत रातिको भेलले गर्दाखेरि, पानीको कारणले गर्दाखेरि उत्तर सिक्किमका विभिन्न भागका है विभिन्न क्षेत्रका गाउँ बस्तीहरू पनि तानिएको, साथै 3वटा भन्दा अधिक घरलाई तानिएर लगेको अवस्था छ। साथै 3 जनाले चाहिँ ज्यान गुमाइसकेका छन् भने अन्य मानिसहरू पनि है अन्य मानिसहरूलाई पनि धेरै क्षति पुर्याएको अवस्थामा छ। र दर्शकवृन्द, यसै सन्दर्भमा यहाँका है केही व्यक्तिहरू बिहानदेखि लगातार रूपमा खट्नुभएका केही व्यक्तिसित हामीले बातचित गरेका छौँ है। उहाँ के भन्छन् त सुनौ।
हामी चाहिँ आज बिहान 7 बजीदेखि माथि फुदुङदेखि चाहिँ गर्दै गर्दै आउँदै थियो। कमसेकम अहिलेसम्म हामीले 30-35 वटा ठाउँ चाहिँ खोल्दै आइपुग्यौँ।
हजुर।
आइपुग्दा यो राङराङदेखि चाहिँ यो मङ्गन जाने बाटो यो चाहिँ अलिक ठुलो रहेछ र यहाँदेखि चाहिँ नसक्ने भएर अब चाहिँ हामी फर्किने अवस्थामा छौँ।
कतिवटा मेसिन लागि परेको छ अहिले बाटो सफा गर्नुको निम्ति?
यो चाहिँ हाम्रो प्राइभेट मेसिन हो, यो चाहिँ हाम्रो आगेको हो, आगे दोर्जीको। उसको प्राइभेट मेसिनले चाहिँ हामीले यति चाहिँ सफा गर्दै आएको। यहाँदेखि उँभो चाहिँ नसक्ने हुँदा चाहिँ अब फर्किन आँटेको हामी अहिले।
प्राइभेट मेसिन, सरकारले कुनै मेसिन दिएको छैन बाटो सफाइको?
सरकारको चाहिँ याद भएन, यो मेसिन चाहिँ अब प्राइभेट हाम्रो कम्पनीको हो, आगे दर्जीको।
जुन चाहिँ यो पछाडि माटो थुप्रिएको छ, यसलाई सफाइ गर्नु कति समय लाग्ने स्थिति छ अहिले?
यसलाई लाग्छ होला तपाईँको 2-3 घन्टा। यो सानो मेसिनले त हुँदैन पनि होला, यो सायद ठुलै मेसिन चाहिन्छ तपाईँको यो सफा गर्नु लागि।
अब यो मेसिन तपाईँहरू यहाँ काममा लाउनुहुन्छ या लिएर फर्किनु हुँदैछ?
अहिले हामी अब फर्किन आँटेको, बिहान 7 बजीदेखि खटेको, अहिले 5:30 भइसकेछ। रुम पनि फर्किन आँटेको।
अहिले यो राङराङमा यो स्थिति छ, योभन्दा उता अर्को जग्गाहरूतिर स्थिति कस्तो छ होला योभन्दा अगाडि तपाईँहरूको जानकारी अनुसार?
उँभो त हामीलाई अहिलेसम्म सोच्दाखेरि माथि अमिथाङ निकै गएको छ भन्दैछ, तर उँभो जान चाहिँ गएको छैन। उँधो चाहिँ हामीले गाडी चाहिँ छिर्ने बनाइदिउँ, क्लियर चाहिँ गरिदिउँ।